भौगोलिक, जातीय र सांस्कृतिक विविधता रहेको नेपालमा एकै दिन पर्ने र एउटै नामको पर्वलाई पनि विभिन्न भेग र समुदायमा भिन्न भिन्न ढंगले मनाउने प्रचलन छ। यसको उदाहरण माघे संक्रान्ति पर्व हो। ज्योतिषीय दृष्टिकोणमा मकर संक्रान्तिको दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्दछ। एक राशिलाई छाडेर दोस्रोमा प्रवेश गर्ने यस विस्थापनलाई नै संक्रान्ति मानिन्छ।
सूर्यनारायण चाहिँ दक्षिणायन भएर उत्तरायण लाग्न पर्ने भएको कारणले गर्दा र यसको कुरामा चाहिँ विशेष गरी यो स्नान, दान, धर्म त्यस्तै गरी पुण्य आदि कर्महरूको लागि उपयुक्त हुन पर्ने भएको कारणले गर्दाखेरि पनि यसलाई विशेष रूपमा मनाउन खोजिएको हो।
मकर संक्रान्ति पर्वमा देवघाट, बराह क्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई लगायतका नदी र घाटमा स्नान, दान र श्राद्ध गर्नेको ठूलो भिड लाग्छ। विभिन्न पवित्र नदी, सागर तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजाआजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाई यो पर्व मनाइन्छ। शिशिर ऋतुमा पर्ने यो संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु आदि खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने हुँदा यस्ता खानेकुरा खाने चलन रहेको संस्कृतिविदको भनाइ छ।
विशेष गरी माघे सङ्क्रान्तिमा चाहिँ तिलको लड्डु खाने, अनि यति मात्र होइन पिँडालु पनि खाने गर्छौँ। र यति मात्रै होइन, माघमा चाहिँ तिल जलमा राखेर स्नान पनि गरिन्छ र तिलको जुन सानो बोटमा तिल फल्छ नि, त्यो तिलको आगो ताप्दाखेरि पनि शरीरलाई फाइदा हुने।
त्यस्तै नेवार समुदायले ध्यौ, चाकु, सलुका रूपमा यो चाडलाई मनाउने गरेका छन्। यस दिन नेवार समुदायले बिहानै घरमा चोखोनितो गरी दान गर्ने र आमाहरूले आफ्ना बच्चाहरूलाई तालु र कानमा तेल लगाई आशिष दिने चलन छ। नेपालका आदिवासी थारू समुदायले पनि मकर संक्रान्तिलाई माघी पर्वका रूपमा धुमधामका साथ मनाउँदैछन्। नयाँ वर्षको स्वागतमा यस दिन विभिन्न परिकार खाने तथा साथीभाइ आफन्तबीच भेटघाट गर्ने थारू परम्परा रहेको छ।
आपसमा चाहिँ दाजुभाइहरूबिच भेटघाट हुने एउटा नयाँ वर्षको रूपमा, यो नयाँ कामको थालनीको रूपमा चाहिँ यसलाई हामी लिने गरेका छौँ। र यो पर्व विशेष गरेर अरू नेपालीहरू जसरी मान्छन् त्योभन्दा हामी अलिकति पृथक र छुट्टै किसिमले चाहिँ हामी आफ्नै किसिमका पूजा अर्चना, ध्यान र यसमा तपाईँको ठुलो नदी तलाउहरूमा गएर के भन्छ नुहाएर चाहिँ यसमा हामी चाहिँ व्रत बस्छौँ।
धार्मिक रूपले यस दिन कुनै मानिसले घर, आँगन र आफ्नो शरीर शुद्ध बनाउन सकेन भने 7 जन्मसम्म पनि ऊ निर्धन र रोगी हुन्छ भन्ने मान्यता छ। त्यस्तै वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि यस पर्वमा परम्परा र संस्कार जीवन्त तुल्याउन गरिने सम्पूर्ण कार्यबाट मानिसको सरसफाई हुने, मौसम अनुरूपका पोषक चिजबीज खाइने तथा निरोगी भइने हुनाले यो परम्परालाई जगेर्ना गर्दै अघि बढाउन आवश्यक छ। एभी न्युज खबरका लागि क्यामेरामा सुरेश रजकका साथ मेनुका राउतको रिपोर्ट।